दर्शकबिन, भर्खर मात्रै एकजना महिलाले हामीलाई बोलाएकी छिन्। भर्खर मात्रै क्यामेरा अन गरेर उहाँ भए ठाउँमा जाँदैछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। खर कोपिला लागेर फुल फक्रिरहेको थियो, तर त्यो फुललाई टपक्कै कसैले टिप्यो र ती फुलसँग रमाए। कलिलो वयसमा फुलसँग रमाउनु कति मजा हुँदो रहेछ। आज मर्छु भन्दै रातो फुल जस्ती एकजना महिला श्रीमानलाई खोज्दै खोज्दै आएकी छिन्। हेर्नुहोस् उहाँको एकदमै विडम्बना कुरा। हामीले बोलाउनु भएको छ, किन रुनुभएको?
बुढो बिना मर्छु। मलाई ल्याएर त्यत्तिकै बिजोग पार्नु भएको छ
कसले बिजोग बनाएको?
बुढोले।
तपाईँ मर्छु भन्दै यो खोलाको डिलमा बसिराख्नु भएको छ। तपाईँको आवाजलाई न्यायालयसम्म पुर्याउनको लागि मात्र सक्छौँ होइन। यसरी मर्छु भन्दै आउनु भने अब हामी त यो जिम्मा लिँदैनौँ, कसैले पनि लिँदैन। खास किन मर्छु भन्नुभएको भनिदिनुहोस् न। हेर्नुहोस्, बोल्नु पनि सक्नुभएको छैन। हेर्नुहोस्, यी चेलीले खुलाउने नै छिन् कुराहरू। श्रीमानले के भनेर तपाईँ मर्छु भन्दै आउनुभयो, खोलाको डिलमा बसिराख्नु भएको छ नि।
डिभोर्स गर्छु खालि भन्नुहुन्छ, म बाँच्न सक्दिनँ।
यहाँ खोलाको डिलबाट अलिकति टाढा गएर अलिक पर गएर कुराकानी गरौँ। हामी परै जाउँ न ल, उठ्नुहोस् त। पक्कै पनि दर्शकबिन भिडियोलाई हेर्दै गर्नुहोला। आखिर यी चेलीको जाउँ उतै जाउँ न, नरुनु न तपाईँ, आँखाबाट पिलिलिलिलिलिली आँसु झारिराख्नु भएको छ। नरुनु न, हामी तपाईँको आवाजलाई, तपाईँको पीडालाई हामी पोखाउनुहोस् हामी माझ। हामी तपाईँहरूको चाहिँ आवाजलाई, तपाईँहरूकै पीडालाई न्यायालयसम्म पुर्याउनको लागि हामी जन्मेका मान्छे हो नि त हामी है। नरुनु नरुनु, साह्रै रुनुभयो, आँसु कति साह्रो झरेको तपाईँको, यति साह्रो आँसु नझराउनु। यहाँ बसेरै कुराकानी गर्नेछौँ। दर्शकवृन्द, मान्छेले भन्छ नि संसार अनौठो छ भनेर है, यो संसार अनौठो छ भन्छन्, तर मैले देख्दा यो संसार एकदम ब्युटिफुल छ, एकदम राम्रो छ, तर यहाँ व्यक्ति अनौठो छ। हेर्नुहोस्, आज यो कहानी उहाँसँग जोडिन्छ। हेर्नुहोस्, कलकलाउँदो उमेरमा, भर्खरको उमेरमा, फुल जस्तो उमेरमा रातो फुललाई टपक्कै टिपे। हेर्नुहोस्, यति बेला बुढेसकाल लागिसकेपछि, उमेरले डाँडा काट्दै गएपछि, डाँडा काटी गएपछि हेर्नुहोस्, ती फुल टिपेको फुललाई फेरि फाल्न खोज्दैछ। हेर्नुहोस्, फुल टिप्न कति सजिलो गरी टिप्छन्, ती फुल ओइलाएर जान्छन् है। त्यो फुल सुकेर गएपछि फाल्न मन लाग्दो रहेछ कुनै कुनै व्यक्तिलाई। आज कहानी यस्तो छ। न्यायालयसम्म मेरो कुरा पुग्छ कि भन्ने एउटा आश बोकेर आउनुभएको छ। आउँ हामी उहाँसँग कुराकानी गरौँ। नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो सरला खड्का,
ठ्याक्कै घर चाहिँ कहाँ हो हजुरको?
यता माइतीपट्टि गौरदह, श्रीमानपट्टि इटरा।
हजुर, श्रीमानपट्टि? ठ्याक्कै भनिदिनुहोस्, के समस्या बोकेर आउनुभयो त?
विदेश गएको 3 वर्ष भयो, आउनुहुन्न होइन।
हजुर
पहिले फकाएर लग्नुभयो, मैले त्यत्तिकै फकाएर लग्नुभयो। अहिले डिभोर्स गर्छु डिभोर्स गर्छु भन्नुहुन्छ, म त गर्दिनँ भनेर बसिरहेको छु।
हजुर हजुर
अनि आउनु पऱ्यो, म ऊ बिना बाँच्न सक्दिनँ।
हजुर
पहिले कलकलाउँदो उमेरमा लग्नुभयो, अहिले अब डिभोर्स गर्ने भन्नुहुन्छ होइन।
हजुर।
आउनु पऱ्यो, मलाई चाहिँ त्यही छ।
कति वर्षको उमेरमा विवाह गर्नुभयो नि?
25-26 वर्षको उमेरमा।
त्यतिखेर त फुल जस्तो हुनुहुन्थ्यो होला, रातो फुलिरहेको फुल जस्तो।
हजुर।
अहिले चाहिँ ओइलिएको जस्तो देख्यो तपाईँको श्रीमानले। के हो श्रीमानको नाम भनिदिनुहोस् न।
मनोज पराजुली हो,
ए, उहाँ अहिले कहाँ हुनुहुन्छ?
अहिले साउदीमा।
के के भन्नुहुन्छ उहाँले भन्नुहोस्।
थर्काउनुहुन्छ एकदम, जा जतासुकै आफ्नो खुसी गर भन्नुहुन्छ, खालि खालि डिभोर्स गर्ने भन्नुहुन्छ होइन।
हजुर,
अनि को केटीसँग लाग्नु भएको छ कि त्यसै खेद्छु भन्नुहुन्छ, तँ हिँडेपछि आउँछु भन्नुहुन्छ। पीडा एकदमै पीडा भएर आएको एकदमै।
कि तपाईँले पनि नेपालमा केही कामहरू बिगार्नु भयो कि?
छैन, मैले त उसको पैसा पनि पठाइदिए, जति खातामा राखिदिएको छु।
हजुर
अनि घरमा पनि एक्लै बस्छु होइन, केही पनि बिगारेको छैन।
हजुर, केही काम बिगार्नु भएको छैन बा?
अँ
कतै अन्तै माया लाउँदै हुनुहुन्छ कि तपाईँले पनि?
छैन छैन, त्यस्तो छैन।
छैन, त्यस्तो छैन।
अँ
र पनि श्रीमानले तपाईँलाई अहिले चाहदिनँ भन्छ।
अँ
अनि तपाईँको कुरा चाहिँ के छ ल भनिदिनुहोस् न। श्रीमानज्यूले अहिले हेरिराख्नु भएको छ तपाईँलाई, अलिक यता आउनुहोस्।
म त आइदिनुहोस् होइन। अब के गर्ने हो गर्नु, आउनु भनेको मैले त पहिलेदेखि नै 2 आउँछु आउँछु भन्नुहुन्छ, ढाँटेको ढाँटे।
अनि आउनुहुन्न, आउनुहोस्, मलाई चाहिँ त्यही छ, मलाई आउनुहोस् भन्ने छ।
कतिको माया गर्नुहुन्छ नि श्रीमानलाई तपाईँले?
माया गर्छु नि, नभए त किन एक्लै बस्थेँ घरमा, एक्लै छु। अनि माया नगर्ने भए त उसैको लागि पनि बसेको, मलाई त त्यहाँ बस्न मन थिएन होइन, उसैको लागि बसेको। अब अहिले चाहिँ देख्नै सक्नुहुन्न, पहिले राम्रै गर्नुभयो, गएदेखि मलाई फोनै गर्नु भएन। एक डेढ वर्ष भइसक्यो पैसा नपठाउनु भएको। अनि अहिले एक्लै राखेर चाहिँ फोनै गर्नुहुन्न, खालि थर्काउने, कहाँ जान्छेस् जा, हिँड, कता जान्छेस् आफ्नो सुर गर भन्नुहुन्छ। के भन्न खोज्नुभएको हो होइन?
किन तपाईँको श्रीमानको चाहिँ चित्त दुखेको, किन त्यस्तो भनेको जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ अब केही त छैन बिगार गरेको त होइन, भनेको मान्दिनस् भन्नुहुन्छ, आएपछि मान्छु। अब विदेशमा हुनुहुन्छ र पनि मानी पनि रहेको छु।
भनेको मान्दैनस् भन्नाले के के कुराहरू भन्थ्यो उहाँले?
अब घरियाइसी कुराहरू नि हो होइन, उहाँ जानुहुन्छ, उहाँ भन्नुहुन्छ एक थोक हुन्छ।
हजुर
अब यहाँ घरकोले कुरामा आइहाल्यो, घरकोले मिटर लग्नु भएको थियो क्या बिजुली, अनि उयो के अरे मलाई दे मिटरवाला, मिटर काट्नेलाई नि, रिडिङ गर्नेलाई नि भन दे भन्नुभएको थियो।
हजुर।
अनि मैले भनेको मान्नु भएन क्या। अनि त्यही त्यो हो, त्यस्तै कुराहरू मात्रै हो, अरू
कस्तो मिटर भन्नाले मिटर बक्स
होइन। उयो बिल काटेको बिल क्या, उसैलाई दिनु भन्नु, आधी आधी तिर्नु भन्नुभएको थियो। अनि भनेको पनि मान्नु भएन।
बिल काटेको के को बिल थियो?
उनीहरूको र हाम्रो एउटै थियो क्या लाइन पहिले।
ओ ओ ओ सासूसँग होइन, यति सानो कुरामा तपाईँहरूको अनि डिभोर्सै गर्ने खालको कुरा चाहिँ कसरी निस्क्यो?
हजुर,
म त अचम्म परेँ त।
म त मन मिलाइरहेको छु, उनी मनै मिल्दैन, तँसँग हुँदैन घरबार एकदमै भन्नुहुन्छ। मैले के गरिदिएको छु र बुढो, मैले केही पनि गरेको छुइनँ त्यस्तो सानो कुरामा। अब भनेको मान्छु पनि भनिरहेको छु, कति भन्छु भन्छु आउनु एकचोटि हेर्नु एक्लै छु भनेर म मान्छु। अब आएर यति बस्छु, म पनि एक्लै भएँ होइन, जहिले जहिले त बस्न सकिँदैन नि त, 3 वर्ष भयो। म त मिलाइरहेको छु, म जे भन्नुहुन्छ त्यही गर्छु, यहीँ बस्नु। अब नानीहरू पनि भएको छैन, अब विदेश नजानु भयो, अब अलिअलि ऊ छँदैछ भनेको मैले मरिगयो, उही खालि न्यु खोजेको खोजेँ एकदमै।
कि सासूसँग लछार पछार पर्नुहुन्छ कि?
पहिलेदेखि नि मलाई अब पहिलेदेखिको कुरा निकाल्दा कस्तो छ क्या, घर परिवार एकदमै नराम्रो गर्नुभयो, मलाई कुट्नु भएको छ कतिचोटि, सासू देवरले सबैले। अहिले जग्गा बाँझै राखिदिनु भएको छ, जोत्न दिनुहुन्न, के गर्नु मैले, घर पसाउने ठाउँ छैन बारीमा, अनि जोत्नै दिनुहुन्न, अनि मैले के गर्नु भन्नु त। घर परिवार एकदमै नराम्रो हुनुहुन्छ, मैले त त्यस्तो गरेँ जस्तो लाग्दैन। मैले पहिले बनी गर्न हिँड्थेँ, त्यो जग्गा पनि गरिनँ, 2 कट्ठा जग्गा अहिले आएर बनाएर जानुभएको। अनि म त पहिले पहिले कसको रोप्न जान्थेँ, सानो सानो न्युमा घर परिवारमा एकदमै मलाई कतिचोटि कुट्नु भयो। अनि म कहाँ अब मलाई पाएँ, अब भयो घर परिवार बुढो भए भनेर मलाई कतिचोटि कुट्नु भएको छ, मेरो आँखै फोरिदिनु भयो, ऊ सुन सुन लगिदिनु भएको छ लुछेर। सासू कस्तो खतरा खतरा हुनुहुन्छ, देवर पनि। अनि एक्लै छु घरमा। अनि
त्यस्तो डर लाग्दछ है?
हजुर एकदमै। अब भोलि पर्सि गइहाल्नु हुँदो यसो भयो के भयो भने होइन, यो बुझ्नु न। त्यो सासू भर्खरकै 20-21 साले अरे।
कति वर्षको सासू? त्यो बाँझो खोत जोत्नु दिँदैन?
अहँ, पोहोरदेखि बाँझै छ, जोत्नै पसाउनै छिराउनै दिनु भएन।
तपाईँ चाहिँ जोत्नु मन परिरहेछ?
अँ, मैले त खोजेको जोत्नलाई।
के छर्नु मन परिरहेछ त्यो बारीमा?
अब पोहोर धान रोप्न होइन, यस्तै बालीहरू लगाउनलाई।
तपाईँको श्रीमानको फोन लाग्छ? एकचोटि ट्राई गर्नु न, लाग्छ? यो के बोक्नु भएको नि खातामा?
यो बिहे दर्ता।
बिहे दर्ता। हेर्नुहोस्, फोन लाउनुहोस् त, हेर्नुहोस्, बिहे दर्ता बोकेर आउनुभएको छ। घरको झगडा परालको आगो जस्तो हो। खासै चाहिँ यो झगडाले खासै ठुलो चाहिँ कुरा होइन, यो पारिवारिक चाहिँ झगडा हो है। यसमा खासै चाहिँ ठुलो इस्यु छैन जस्तो लाग्छ मलाई। तर आज यतिसम्म आउनु खास कारण चाहिँ म अचम्म लागिरहेछ। तपाईँ खास चाहिँ यति यो ठुलो खासै ठुलो कुरा त होइन, खास चाहिँ किन चाहिँ मिडियामा चाहिँ आउनुभयो त्यो अचम्म लाग्यो क्या। फोन लाउनु न, लाग्दैन?
अँ, लाग्दैन, नेट त छैन अहिले यहाँ।
नेट छ कि छैन? नेट छैन?
ब्लक पार्नु भएको छ।
ब्लक गर्नुभएको छ?
हजुर।
मेसेन्जरमा ब्लक गर्नुभएको छ। अनि यो खासै सानो चाहिँ पारिवारिक झगडा रहेछ, यसमै तपाईँलाई यतिसम्म भनेको श्रीमानले?
अँ हो, एकदमै उसैले मन नमिलाउनु भएको।
जेसुकै गर जतासुकै जा, हुँदैन अब तँबाट हुँदै हुँदैन। मैले भनेको पनि भन्दै पनि आएँ। अब विदेशमा हुनुहुन्छ, यहाँ पनि हुनुहुन्न बुढो, आउनु अनि यहाँ अब बसौँ अनि यहाँ मानेन भने गर्नु भनेर भनेको मरिगयो।
हजुर,
उसैले हो किन हो कोनि केटीसँग लाग्नु भएको छ कि होइन। अनि एकदमै उसैले म त कति गर्छु गर्छु, आउनु बुढो आउनु, हेर्नु म भनेको मान्छु, जे पनि अब भयो भनेर भनेको, मैले त्यस्तो केही काम पनि बिगारेको छैन, अनि मलाई किन यसो गर्नुहुन्छ त भन्नु त।
मेसेज गरेको छ, खोइ सुनाउनु त
जब छोड्ने मान्छेलाई छोड्छु भनिसकेपछि पैसा पठाउँदैन, तर पहिल्यै भनिसकेको छु यो कुरा। तैँले यो कुरा राखेको छैनस् तेरो घरमा, तेरो आमालाई भनेको छैनस्? छोड्ने मान्छेलाई न त पैसा पठाइन्छ न त बोलिन्छ, के गरिन्छ। आफू आफ्नो सुरु गर्नु भनेको छु मैले, आएर आउँछु डिभोर्स गर्छु भनेको छु। कुरा बुझ्दैनस्? पागल होस् रन्डीका मान्छे तिमीहरू, पागल हो तिमीहरू। जबरजस्ती हुन्छ त्यतिले घर चल्छ? तँसँग कुनै पनि हाल्दैन, एक्लै बस्ने हो क्या म, एक्लै बरु बस्ने, म बिहे नगर्ने, तँसँग सम्बन्ध तोड्ने।
एकछिन। मनोज पराजुली रहेछ नाम होइन?
हजुर।
मनोज पराजुली सर, तपाईँको श्रीमतीलाई यस्तो अपशब्द प्रयोग गरेर भोइसमेल पठाउनु परेको रहेछ, भोइस मेसेज पठाउनु भएको रहेछ। हेर्नुहोस्, त्यसरी एकैचोटि है तपाईँले कानुन टेकेर, कानुनमा हिँडेर, कानुनबाट चाहिँ कानुनको प्रक्रिया अनुसार है यदि डिभोर्स गर्नै चाहनुहुन्छ भने है स्वतन्त्र जिन्दगी हो, डिभोर्स गर्न पाउँछ। तर तपाईँहरूको के कारणले डिभोर्स भयो त्यो सरसल्लाह गर्नुपर्ने हुन्छ। र तपाईँको श्रीमती अहिले श्रीमान बेगर म बाँच्न सक्दिनँ भनेर भन्नुभएको छ। हेर्नुहोस्, त्यही कहानी भएको छ। एउटा रातो फुल कलिलो फुललाई टिप्नु कति मजा भयो, तर अहिले आएर चाहिँ सुकिसकेपछि फुरेर चाहिँ फुल बुढो भइसकेपछि सुक्न लागेपछि फाल्न मिल्छ? छलफल गरेर कानुन अनुसारको प्रक्रिया चाल्नुपर्छ। त्यत्तिकै डिभोर्स गर्छु जा भनेर अपशब्द बोलेर समस्याको समाधान हुँदैन। यदि डिभोर्स गर्नै चाहनुहुन्छ भने उहाँले पाउने अधिकार दिनु पर्यो है, त्यो भन्न चाहन्छु। र पहिलो कुरो त तपाईँको श्रीमती तपाईँदेखि बाँच्नै सक्दिनँ भनिरहेको छ, त्यस्तो माया थिएन भने किन फुललाई टिप्नुभयो? तर तपाईँ श्रीमान बेगर बाँच्दिनँ भन्दै हुनुहुन्छ, साँच्चै नबाँच्ने नै हो?
म त आउनुहोस् अब गर्नुहुन्छ भने त अब उसको लागि भएन भएन नि भइन नि भने त अब के गर्नु त होइन, उपाय छैन।
हजुर हजुर
अनि नभई चाहिँ म चाहिँ मिल्नेतिरै छु, डिभोर्स नगर्ने होइन, म चाहिँ त्यो छु।
हजुर।
अनि अब 3 वर्ष भइसक्यो, केमा मिल्दैन, उही जानी जानी नआउनु भएको सर, जानी जानी नभए त 3 वर्षसम्म त छुट्टी दिन्छ नि त, आउनु पर्दैन एकचोटि घर। अनि मरिगयो, उही भाउ खोज्दै बस्नुभएको छ। ढाँटिराखेर आएँ, कहिलेदेखि आउँछु, अब यति गते आउने भनेर भनेको भने ढाँट्नु भएको हो, समय मिल्छ छुट्टी, केही पनि छैन उसको त्यस्तो।
कति वर्ष भयो जानुभएको?
3 वर्ष भयो, अब 4 लाग्यो जेठदेखि।
4 वर्ष लाग्यो।
हजुर
अनि माइती पक्षबाट यो कुराहरू थाहा छ कि छैन?
थाहा छ नि, किन नआउनु, आजदेखिको हो र।
त्यसो भने माइती पक्ष पनि आउनु पर्यो होइन, श्रीमान पक्षबाट पनि आउनु पर्यो। दुईतर्फी बसेर तपाईँहरूलाई बिचमा राखेर मिडियाकर्मी लगायत त्यहाँका बुद्धिजीवी सबै मिलेर छलफल गर्नु पर्यो।
आउनुहोस्, उसले के गर्नुहुन्छ अनि मात्रै अब डिभोर्स गर्नुहुन्छ भने अब गर्नु नि हुन्छ भने त अब के चाहिँ गर्नु त होइन, मनै पर्दैन।
हजुर,
मैले केही गरेको पनि गल्ती गरेको छुइनँ, हेर्नु सर, म त्यस्तो नराम्रो मान्छे पनि होइन। मैले दुःख गरेर बसेको ऊ भनेर अब कति दुःख गरेको छु, एक्लै बस्न पनि साह्रो छ नि सर भन्नु त, 2.5 वर्षसम्म कसरी बस्यो होला एक्लै।
हो हो।
अनि एउटै नबुझ्ने हुनुहुन्छ, अनि जति भन्दा पनि लागेन, आउनुभयो भने म चाहिँ डिभोर्स नगर्ने, उसैले के गर्नुहुन्छ उसैले एकदम एकदम भनेर हो। अनि खप्नै नसकेर 3 वर्ष भइसक्यो, अब पहिले पनि 4 वर्षमा आउनुभएको, फेरि आउनुहुन्छ आउनु के टुङ्गो छ त, त्यही भनेर मात्रै म चाहिँ डिभोर्स नगर्ने, उयो आएपछि के गर्नुहुन्छ अनि त्यही अनुसारले
सुरुमा चाहिँ तपाईँको माघी विवाह भएको कि लभ म्यारेज भएको?
2-3 दिनमा हिँडेको हामी।
त उसले
अनेक थोक अब सपनाहरू देखाउनु भयो, अनि सुख दिन्छु राम्रो गर्छु भनेर भन्नुभयो नि।
कस्तो सपना तपाईँलाई? भागौँ भन्यो, कहाँसम्म लग्यो तपाईँलाई भागाएर तपाईँको यात्रा?
इन्डिया।
आमामामा, इन्डिया भनेपछि बोर्डरै कटाएको रहेछ नि त होइन? इन्डिया कुन ठाउँ लानुभयो
सिक्किमतिर हो,
अनि कति दिन बस्नुभयो?
3-4 दिन बसेर आएको।
आउनुभयो।
हजुर, नबुझिकन गएको म पनि 2-3 दिनमा होइन, उही भनेर गएको हुँ म पनि।
हजुर हजुर।
उसको जस्तो दुःख सुखमा नि साथ दिन्छु भनेरै म अहिलेसम्म बसिरहेको छु क्या। नभए मलाई राम्रो चाहिँ गर्नु भएन त्यो घरमा, र पनि आ होस् है बुढो।
आमा हजुर। तपाईँले त फिल्मी शैलीमा पो भएको रहेछ के हो तपाईँलाई?
हजुर हो, मलाई त आउनुहोस् के गर्नुहुन्छ अनि त्यही मलाई चाहिँ एकदमै नसक्नुको हुनुहुन्छ घमण्डी। अहिले त किन गरेछु होइन, नबुझिकन म पनि भन्ने एकदमै मलाई टर्चर, एकदमै टर्चर, मानसिक ऊ भएर आएँ कि म त त्यत्तिकै त आएको छुइनँ।
हजुर
एकदमै नराम्रो गर्नुहुन्छ, देख्नै नि नसके जस्तो होइन, त्यही भएर बेकार गरेको भन्ने लाग्न थाल्यो अचेल चाहिँ होइन।
हजुर हजुर हजुर।
यस्तो पाउनुभन्दा त भन्ने लाग्न थाल्यो एकदमै। उसको बोली वचनले हो त्यो चाहिँ, गरेको व्यवहारले। म त अब गर्नुहुन्छ भने राम्ररी बस्नुहुन्छ भने भनेको नि मान्छु, अब गरिहाले नगर्नु होइन।
होइन, कतिको चाहिँ माया गर्नुहुन्छ श्रीमानलाई?
अब मायै गर्छु, अब राख्नुहुन्छ यहीँ बस्नु पऱ्यो मसँगै होइन, अब विदेश जानु भएन।
हो, माया गर्नुहुन्छ तपाईँले असाध्यै।
हजुर
तपाईँले अहिले श्रीमानबाट यस्तो कुराहरू सुन्दाखेरि, यस्तो कुराहरू आउँदाखेरि श्रीमानको मुखबाट चाहिँ त्यति बेला धोका पाएँ जस्तो लाग्छ होइन?
हजुर।
रुनु मनपर्छ कहिले? र यति बेलाको अवस्थामा विरक्त लाग्छ लाग्दैन?
एकदमै कस्तो नराम्रो लाग्छ नि, नराम्रो लाग्छ।
विरक्त लाग्छ त
अब नराम्रो गर्न थाल्नु भयो नि त, धेरै भयो खप्दा खप्दा पनि एकदमै। अहिले चाहिँ कस्तो मान्छेसँग बिहे गरेछु नबुझी होइन भन्ने लाग्छ क्या एकदमै। त्यो कस्तो टर्चर गर्नुहुन्छ, राम्रो गर्नु होइन। बोलीले पनि 1-1.5 वर्ष भयो पैसा नपठाएको, यहीँ माइतबाट लग्दै खाँदै गरिरहेको छु होइन। बोलीले पनि हुन्छ नि त, एक्लै छु अब कति ऊ लाग्छ, र पनि बोलीले हुन्छ नि त।
बाबा। हजुर हजुर।
बोली एकदमै नराम्रो, त्यस्तो कस्तो कस्तो शब्द बोल्नुहुन्छ अनि।